दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टि सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना। विशेष गरी हामी विगत लामो समयदेखि आँखा सम्बन्धी विभिन्न विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित रहेर आँखामा देखिने समस्या, आँखाको उपचार पद्धतिसँगै हामीले आँखालाई स्वस्थ राख्नको निम्ति के कस्ता घरायसी पद्धतिहरू अपनाउन सक्छौँ र विशेष गरी हाम्रो गेटा आँखा अस्पतालले प्रदान गरिरहेका सेवा सुविधाहरूमा नै हामी विशेष केन्द्रित रहेर हामी संवाद गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ गेटा आँखा अस्पतालमा कार्यरत अप्थाल्मोलोजिस्ट डाक्टर खगेन्द्र उप्रेती आज हामीसँग हुनुहुन्छ। विशेष गरी आज हामी उहाँसँग पनि यिनै समसामयिक विषयमा हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु, हजुरलाई?
हजुर, ठिकै छौँ हामी पनि। जस्तो मैले अघि पनि भने, हामी विशेषतः कि लामो समयदेखि आँखा सम्बन्धी नै हामी विशेष केन्द्रित रहेर यहाँहरूसँग संवाद गर्दै आइरहेका छौँ।
हजुर।
जस्तो आँखा भन्ने बित्तिकै हाम्रो पाँचवटा ज्ञानेन्द्रिय भनौँ, सेन्स अर्गान्समध्ये आँखालाई अलि बढी विशेष महत्त्व भनौँ, अलिकति बढी इम्पोर्टेन्स हो कि एउटा ह्युमन्स लाइफमा भन्ने हामीले एउटा दृष्टिगत गर्न सक्छौँ नै। तर यति हुँदै गर्दा आँखालाई अलिकति हेरचाह भनौँ, आँखाको केयर त्यति नभए जस्तो हामी देख्छौँ कि खासमा आँखाको महत्त्व नबुझेर हो या थाहा नभएर हो हाम्रो नेपाली समाजमा। खासमा यति हुँदै गर्दा यहाँले चाहिँ आँखालाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ, आँखाको इम्पोर्टेन्सलाई?
अब हजुरले अगाडि कुरा भनिसक्नुभयो, आँखा पाँचवटा ज्ञानेन्द्रिय मध्ये होइन, एकदमै महत्त्वपूर्ण ज्ञानेन्द्रिय हो।
हजुर
अब आँखा भने चाहिँ मेनली अब दृष्टि होइन, नजरको लागि केही कुरालाई तपाईँले कुनै कुनै कुरातिर जाँदाखेरि अथवा केही पनि एप्रिसिएट गर्नको लागि चाहिँ तपाईँले नजर पहिले देख्नुपर्ने हुन्छ होइन। त्यही भएर हुन त सबै पाँचै ज्ञानेन्द्रियहरू जरुरी छन्, तर आँखा चाहिँ दृष्टिको हिसाबले नजरै नभयो भने सबै कुरा अँध्यारो नै भयो होइन। त्यो भए हुनाले चाहिँ आँखा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा। आँखा दुइटा हाम्रो आँखाहरू नहुने हो भने चाहिँ हामी अब अन्धोपन त समाजलाई पनि एक प्रकारको बोझ हो, जो मान्छेले देख्नै सक्दैन उसलाई डोराउने मान्छे एकजना चाहियो भन्नुहोस् होइन।
हजुर।
त्यो भए हुनाले चाहिँ आँखाको इम्पोर्टेन्स चाहिँ अरू ज्ञानेन्द्रियभन्दा म बढी मान्दछु।
जस्तो यति हुँदै गर्दा गेटा आँखा अस्पताल भनौँ, यहाँ स्वयं कार्यरत हुनुहुन्छ विगत लामो समयदेखि।
हजुर।
हाम्रो गेटा आँखा अस्पतालले चाहिँ सुदूरपश्चिम प्रदेशका लगभग सबैजसो जिल्लाहरूमा सेवा प्रवाह गरिरहेको छ। यति हुँदै गर्दा यहाँको विवेकले भनौँ, यहाँको दृष्टिले जस्तो लामो समयदेखि काम गर्दै गर्दा सुदूरपश्चिम प्रदेशका जनताको स्वास्थ्यलाई अलिकति साइड राखेर आँखालाई मात्र विशेष केन्द्रित गर्ने भने उहाँहरूको अवस्था कस्तो पाउनुहुन्छ?
अब आँखाको अवस्था सुदूरपश्चिमको जनताको विषयमा चाहिँ हजुरले म के भन्न चाहन्छु भनेपछि हाम्रो सुदूरपश्चिम जसरी आँखा अवस्था, आँखामा धेरै प्रकारले मतलब एउटा अभोइडेबल ब्लाइन्डनेस हुन्छ, एउटा नन अभोइडेबल ब्लाइन्डनेस हुन्छ कि अन्धोपनको कारणहरू हुन्छन्। त्यो चाहिँ हाम्रोमा सुदूरपश्चिममा चाहिँ अहिले गेटा आँखा अस्पताल सुरु हुन्जेल 1981 एडीमा सुरु भएको हो। त्यस यता चाहिँ जुन लोड हाम्रो अन्धोपनको जुन लोड थियो समाजमा त्यो चाहिँ धेरै नै कम भएको छ पहिलेको तुलनामा होइन।
हजुर हजुर
त्यो अब हाम्रो अझ टार्गेट चाहिँ 0.5% भन्दा पनि मुनि ल्याउने हो। त्यसमा केही हदसम्म हामीहरू सक्सेसफुल भएका छौँ, सफल भएका छौँ र त्यसको लागि हामीले विविध कार्यक्रमहरू यो 9वटै जिल्लामा चलाएर त्यसको परिणाम हामीले स्वयं देखि नै रहेछौँ र गेटा अहिले ब्रान्डको रूपमा स्थापित भएको छ आँखाको क्षेत्रमा।
हजुर।
यो 9 जिल्लामा चाहिँ गेटा आँखा अस्पताल भन्ने आँखाको सम्बन्धी कुनै पनि समस्याको लागि एउटा ब्रान्डको रूपमा स्थापित भएको छ। यो 40 वर्षको यो 4 दशकको अथक प्रयास, डाक्टरहरू र हाम्रो टिमहरूको अथक प्रयासले नै यो अहिले सम्भव भएको हो।
जस्तो गेटा आँखा अस्पतालमा आउने बिरामीहरूको सङ्ख्यालाई यसो निहाल्ने हो भने सुदूरपश्चिम त छँदै नै भइहाले, तर सुदूरपश्चिम प्रदेश बाहेकका अन्य प्रदेश भनौँ, अन्य जिल्लाहरूबाट पनि थुप्रै आउने गर्नुहुन्छ नेपालीहरू।
हजुर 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 हजुर
यो सँगसँगै भारतीय जनताको पनि अलिक बढी चाप देखिन्छ कि, अनि यति ठुलो सङ्ख्यालाई चाहिँ थेग्न सकेको छ हाम्रो गेटाले?
हजुर। हजुर, यो चाहिँ अझ क्रमशः बढ्दो रूपमा नै छ है।
हजुर
यसमा चाहिँ कस्तो भन्दाखेरि गेटा आँखा अस्पतालमा जति जनशक्ति हामीलाई निर्धारित हो, अहिले लगभग हाम्रो 150 भन्दा माथिको जनशक्ति छ हामीसँग होइन। यो चाहिँ प्रपर त्यहाँ वर्क गरिरहेको, त्यो बाहेक हामीले आउटसोर्सिङबाट पनि कर्मचारीहरू हायर गर्ने गरेका छौँ। र अब बर्डन त अवश्य नै छ, यो चाहिँ गेटा अथवा सुदूरपश्चिमको मात्रै होइन, देशभरि नै एकजना डक्टरले हेर्ने पेसेन्टहरूको बिरामीहरूको चाप चाहिँ डक्टरमा बढी नै छ है।
हजुर
तर पनि गेटामा जुन डेडिकेटेड हाम्रो वर्क फोर्स छ, जुन काम हाम्रो म्यान पावर छ, त्यसले चाहिँ अथक प्रयास दिनरात नभनी लागेका छौँ र त्यसले गर्दा हामीले धेरै सफलता पाएका छौँ। अझ त्यसलाई अझ बढाउँदै लाने र त्यो क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ धेरै काम गर्न बाँकी छ।
हजुर, जस्तो यो त अस्पतालको कुरा नै भयो होइन, जस्तो अब चाहिँ हामी आँखामा पनि केन्द्रित रहौँ।
हजुर
जस्तो हाम्रो आँखालाई स्वस्थ राख्नुको निम्ति शरीरका अन्य पार्ट जस्तै जस्तो खानपिनको पनि व्यायामको पनि आवश्यकता हुन्छ होला, तर यो विषयमा चाहिँ हाम्रो दर्शकहरू भनौँ, हाम्रो आम जनताहरू अलि अनभिज्ञ हुनुहुन्छ कि जस्तो हामीलाई महसुस हुन्छ बाहिर इन्भाइरोमेन्टहरूलाई निहाल्ने हो भने।
हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर।
जस्तो एउटा आँखालाई स्वस्थ राख्नुको निम्ति खानपान भनौँ, यो कुरालाई पनि अलिकति डाक्टर साहब भनिदिनु पर्यो।
आँखाको कस्तो छ भन्दाखेरि हामीले धेरै थोर केही गर्नुपर्ने हुँदैन। आँखालाई सबभन्दा पहिले हामीले नियमित गर्ने भन्ने काम चाहिँ सफा राख्ने, बिहान उठेर हामीले हातमुख धुने काम त भइ नै रहेको हुन्छ होइन। त्यसलाई दिनमा 2-3 चोटि गर्न सकिन्छ। त्यो माथि पनि अझ सिजन अनुसार, मौसम अनुसार होइन, गर्मीमा भयो अलिक बढी, किनभने हाम्रो त बाहिरतिर अहिले तपाईँहरूलाई थाहै छ, सुदूरपश्चिम मात्रै नभनौँ अरू देशको विकट ठाउँहरूमा पनि धुवाँ धुलो इत्यादि र अर्बन पपुलेसन जुन हामी सहरी पपुलेसन भन्छौँ त्यहाँ पनि धुवाँ धुलोले गर्दाखेरि नलाग्ने रोगहरू पनि जुन कुरा अभोइड गर्न सकिन्छ, जुन कुरा हामीले रोकथाम गर्न सक्छौँ त्यो आफै आइपरेको छ होइन।
हजुर
त्यसले गर्दा सबभन्दा पहिले चाहिँ आँखालाई चाहिँ नियमित सफा राख्ने, सामान्य सफा पानीले पनि आँखा सफा राख्न सकिन्छ, त्यति धेरै ठुलो गाह्रो काम केही पनि छैन। त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा, अर्को एकदम अत्यावश्यक कुरा भनेको चाहिँ तपाईँहरू बाहिरतिर जानुहुन्छ, ट्राभल गर्दा जानुहुन्छ, जस्तै बाइकरहरू हुनुहुन्छ, गाडी चलाउनेहरू हुनुहुन्छ, सामान्य एउटा सनग्लास होइन, त्यसले पनि सनग्लासले पनि एउटा त घामबाट पनि छेकबार हुन्छ, अर्को धुवाँ धुलोबाट पनि छेकबार हुन्छ।
हजुर हजुर
त्यति मात्र गऱ्यौँ भने नै हामीले धेरै आँखाका अभोइड गर्न सकिने, रोकथाम गर्न सकिने कुराहरूमा रोकथाम गर्न सक्दछौँ है। त्यो बाहेक हजुरले जुन खानाको कुरा गर्नुभयो, हाम्रो नेपाली जुन डाइट छ त्यो यथेष्ट नै छ। अब त्यसमा हामीले कार्बोहाइड्रेट, प्रोटिनको मात्रा सँगसँगै आँखाकै लागि विशेष भन्ने भन्नुहुन्छ भने अन्डा जुन सर्वसुलभ छ होइन, मासु भयो, अनि त्यसपछि माछा, अझ आँखाको लागि माछामा चाहिँ ओमेगा 3 फ्याटी एसिड भन्ने हुन्छ एक प्रकारको पदार्थ, जसले चाहिँ आँखाको ओभरअल ग्रोथलाई धेरै नै मद्दत गर्दछ है। त्यो बाहेक अरू कुराहरू जस्तै बदाम भयो होइन, बदाम, स्विट पोट्याटो भन्छौँ हामीले, तिनीहरूले चाहिँ तिनीहरूमा चाहिँ एन्टिअक्सिडेन्ट भन्ने एक प्रकारको कम्पाउन्ड हुन्छ है, एउटा पदार्थ हुन्छ जसले चाहिँ आँखामा, आँखा बाहेक अरू शरीरको भागमा पनि जरुरी नै काम गर्दछ। त्यसमा चाहिँ त्यसले भिटामिन ई भन्ने, जिङ्क भन्ने खनिज पदार्थहरू जुन आँखाको लागि अत्यावश्यक छन् त्यो तिनीहरूमा हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ आँखामा विविध प्रकारको रोगहरूमध्येमा चाहिँ त्यसले चाहिँ त्यसलाई बढ्न नदिने चाहिँ काम गर्दछ। सो खानपिनमा हामीले विशेष ध्यान दिने हो भने चाहिँ एउटा हाम्रो नर्मल डाइट, एक्सक्युज मी, जुन नर्मल डाइट छ त्यो भइहाल्यो।
हजुर
त्यो बाहेकको चाहिँ सिजनलमा प्रत्येक सिजनमा पहेँलो फलफुल अथवा कुनै पनि एउटा फलफुल चाहिँ नियमित सेवन गर्ने, सागसब्जी सेवन गर्ने, त्यसलाई चाहिँ आफ्नो डाइटमा अलि बढी ल्याउने, त्यति गर्नुभयो भने आँखाको लागि धेरै थोक केही गर्नुपर्ने जस्तो लाग्दैन।
हजुर हजुर। डाक्टर साहब, जस्तो हामीले हाम्रो गाउँघरमा भनौँ होइन, हाम्रो छरछिमेकमा के को पनि देखिरहेका हुन्छौँ भने जस्तो आँखामा अलिकति स्वेलिङ भयो, रेड भयो, केही समस्या देखियो भने जस्तो आइसले सेक्ने होइन, हो यस्तो समस्याहरू देखिरहेका हुन्छौँ।
हजुर हजुर
खासमा समस्या हो या आवश्यक हो कि आँखाले कति समय एउटा कोल्डको टेम्परेचरलाई थेग्न सक्ने अवस्था, यो राम्रो हो कि होइन डाक्टर साहब खासमा?
हजुर। अब यस्तो यो कोल्डले सेक्ने, अब यस्तोमा हामीले उपचारको क्रममा कसैलाई चिसोले सेक भन्छौँ, कसैलाई मनतातोले सेक भन्छौँ होइन, त्यो अब रोगको प्रकृति अनुसार हुने भयो होइन।
हजुर, हो। प्रकृति अनुसार भनौँ न। ओहो, हजुर
अब सपोज अब आँखामा केही चोटपटक लाग्यो, कहिलेकाहीँ ठेस लाग्छ, त्यस्तो सुन्यो भने अथवा आँखाको बाहिरपट्टि होइन हामीले आँखालाई हड्डीले छेकिरहेको हुन्छ होइन, एक प्रकारले त्यो नेचुरल नै रोकथाम हो।
हजुर,
त्यसमा चोट लाग्यो भने त्यस्तो छैन, बरफले सेक्दैमा त्यस्तो बिग्रिएर जाने भन्ने होइन, तर सबै कुरामा फेरि बरफले सेक्ने त्यो चाहिँ हुँदैन होइन।
त्यसको नेगेटिभ इफेक्ट त त्यस्तो केही छैन खासमा। हजुर, डाक्टर साहबको सल्लाह अनुसार, परामर्श अनुसार चाहिँ गर्न सकियो।
एक्ज्याक्टली। अब तपाईँहरूले त्यस्तो चोटपटक अथवा त्यस्तो के लाग्यो भने नजिकको आँखा अस्पताल अथवा आँखा स्वास्थ्य केन्द्रमा गएर मतलब त्यहाँ जो विशेषज्ञ हुन्छन् उनीबाट परामर्श लिएर अगाडि बढ्न सकिन्छ।
हजुर, जस्तो यहाँ चाहिँ विगत केही वर्ष अगाडिदेखि भनौँ हाम्रो गेटा आँखा अस्पतालको चाहिँ महेन्द्रगढ शाखामा चाहिँ कार्यरत हुनुहुन्छ, त्यहाँ हाँकिराख्नु भएको छ भनौँ।
हजुर हजुर हजुर
जस्तो महेन्द्रगढ शाखाको परिवेशलाई हेर्ने हो भने त्यो क्षेत्रका जनताहरू आँखाका समस्या लिएर कतिको आउने गर्नुहुन्छ, उहाँहरूलाई सेवा सुविधा दिन चाहिँ यहाँहरूलाई कतिको सजिलो छ?
हजुर। अब आँखा अस्पताल महेन्द्रनगर गेटा आँखा अस्पतालबाट 2043 कार्तिक 17तिरबाट त्यो सुरु भएको हो है। अब अहिलेलाई हामीले करेन्टली 2078को सेन्सस जनगणना अनुसार लगभग 5 लाखको हाराहारीको पपुलेसनलाई सर्भ गरिरहेछौँ है। अब त्यसमा महेन्द्रनगर चाहिँ गेटा जस्तै धनगढी भयो, महेन्द्रनगरमा पनि क्याट्र्याक्ट एउटा मोतियाबिन्दुको लोड धेरै नै बढी भएको ठाउँ हो। त्यो बाहेक अरू पनि आँखाका समस्याले बिरामीहरू आइरहनु हुन्छ।
हजुर हजुर
अहिले हामीले दैनिक रूपमा पनि 100 देखि 150 बिरामीहरू हेरिरहेका छौँ त्यहाँ। अब त्यो लोड चाहिँ छ, तर मैले फेरि भने हाम्रो वर्क टिम एकदमै डेडिकेटेड लागि परेको टिम छ। त्यो हुनाले चाहिँ केही समस्याहरू छन्, तर त्यो समस्या भन्दा पनि हामीले बिरामीलाई कसरी क्वालिटी I care दिन सक्छौँ, कसरी आँखा सम्बन्धी विशेषज्ञता मतलब प्रदान गर्न सक्छौँ, त्यो कुरामा लागेका छौँ र केही मात्रामा हामी जे होस् त्यो लक्ष्यतिर अग्रसर छौँ र पुगी पनि रहेछौँ।
हजुर।
हामी त्योमा अलिक सन्तोष पनि छौँ, तर सन्तोष गरेर मात्र भएन, हाम्रो कुरा भने अगाडि बढ्दै जानुपर्ने हो।
हजुर, जस्तो यति भन्दै गर्दा के छ भने हाम्रो नेपाली समाजमा सबै जनताहरू आर्थिक रूपले सम्पन्न हुँदैनन् पनि होइन, आर्थिक अभावले गर्दा पनि कति धेरैले एउटा सामान्य स्वास्थ्य उपचार लिनबाट वञ्चित भएको हामी स्वयंले देखिरहेका हुन्छौँ।
हजुर हजुर हो हजुर
अनि यति हुँदै गर्दा अब विभिन्न अपरेसनहरू भनौँ, विभिन्न उपचार गर्नको लागि केही खर्चिलो त हुन्छ होला नै अवश्य पनि।
हजुर।
जस्तो यदि कुनै पनि मान्छे आर्थिक रूपले पछाडि परेको छ र उसले आँखाको उपचार गर्न पाएको छैन भने यहाँहरूले उहाँहरूको संस्थाको लागि के गर्दै हुनुहुन्छ?
त्यसको लागि गेटा अस्पतालले चाहिँ डिफ्रेन्ट मतलब एक वर्षमा डिफ्रेन्ट टाइम टाइममा चाहिँ हामीले चाहिँ डिएसटी क्याम्प्स भनेर भन्छौँ, diagnostic screening and treatment camps भन्छौँ, त्यो क्याम्प्सहरू रन गरेर हुन्छौँ कि।
हजुर
अब त्यसमा चाहिँ मेनली हाम्रो ध्येय चाहिँ, हाम्रो उद्देश्य चाहिँ ब्लाइन्डनेसलाई कम गर्ने नै हो होइन। त्यसको लागि चाहिँ हामीले त्यो डिएसटी क्याम्प्सहरू चलाएर हुन्छौँ। त्यो बाहेक नागरिकमा कसरी जागरुकता जाओस् होइन, त्यसको लागि हामीले एफसिएसबी महिला स्वयंसेविकाको तालिमहरू गराइरहेको हुन्छौँ। त्यो मात्र होइन, हामीले स्कुल लेभलमा होइन, स्कुल लेभल किनभने बच्चाहरूमा नै अब आँखा दृष्टिदोष जस्ता होइन, रिफ्र्याक्टिभ एरर भन्छौँ हामीले, ती समस्याहरूलाई अझ निर्मूल गर्न सकौँ।
हजुर
ठाउँको ठाउँ सानो उमेरमै हामीले यदि बच्चाहरूलाई त्यहाँ हामीले ट्रिट गर्न सक्यौँ भने भोलि गएर उनीहरू समाजमा बर्डन, एउटा बोझ जस्तो नभएर समाजलाई केही योगदान दिन सक्ने सभ्य नागरिक हुन सक्छन् भनेर हामीले स्कुल स्क्रिनिङ प्रोग्राम्सहरू पनि रन गरेर हुन्छौँ।
हजुर
र त्यो बाहेक यति गर्दाखेरि पनि हामीलाई अब किनभने क्रमशः पपुलेसन त बढ्दो छ होइन, त्यसको लागि हामीलाई जनशक्ति अभाव भएको बेलामा हामीले आउटसोर्सिङ वा मतलब यो भ्याकेन्सी अनाउन्समेन्ट गरेर नै हामीले क्वालिटी I care चाहिँ प्रोभाइड गर्ने जमर्को गरेका छौँ र धेरै मात्रामा हामी सफल भएका छौँ।
हजुर। जस्तो यहाँले बच्चाको पनि कुरा निकाल्नुभयो, पछिल्लो समय के छ भने हाम्रो समाजमा ऊ बच्चा जन्मिसकेपछि केही महिनापछि नै उसलाई स्क्रिनमा उसको ह्याबिट बसाउने भनौँ, उसको मोबाइल फोनहरू टेलिभिजनहरूको नजिकै राख्ने, उसलाई देखाउने, उसलाई सामान्य उसलाई उसको भुलाउनको लागि भने त्यो युज गर्ने जो परम्परा छ त्यसले गर्दा आँखामा असर त पक्कै पनि गर्ला नै अर्ली एजमा।
हजुर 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 गर्छ। हजुर।
जस्तो उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो हो हजुर, अब यो चाहिँ कसो भने यो प्रविधिको एक प्रकारको सर्ट कमिङ हो, यसको भनौँ न यसको शरीरलाई हानि गर्ने पक्ष हो है।
हजुर
अब आँखाको लागि चाहिँ यसले चाहिँ तपाईँले भने एकदम सही कुरा हो, यसले चाहिँ आँखामा दृष्टिदोष, हामीले मायोपिया भनेर भन्छौँ होइन, एउटा सर्ट साइटेडनेस हुन्छ, एउटा फार साइटेडनेस भनेर हुन्छ, अरू पनि छन्, तर दृष्टिदोषको समस्याहरू चाहिँ बच्चाहरूमा एकदमै धेरै बढेर आएको छ। यो चाहिँ यही मोबाइलहरू, टिभी, ग्याजेटहरू जुन बच्चामा सानैदेखि खाना खुवाउनदेखि लिएर उसलाई होमवर्क गराउनसम्ममा सबै यही युज भइरहेको छ होइन।
हजुर।
यसले गर्दा
प्यारेन्ट्सको व्यस्तताले गर्दा पनि बच्चा बच्चीलाई चाहिँ त्यसमा बढी समय बिताउन चाहिँ।
एक्ज्याक्टली हजुर, अब प्यारेन्ट्सहरू व्यस्त हुने भयो, चाँडो चाँडो बच्चाले खाओस् भनेर पनि त्यो मोबाइलहरू इत्यादिहरू दिने गरेको छ, जुन एकदमै गलत हो होइन।
हजुर। ओहो। हजुर।
किनभने चाहिँ अब यो कुराहरू यिनीहरू ग्याजेटहरू स्क्रिन टाइमले चाहिँ के गरिदिन्छ भने चाहिँ यसले बहुआयामिक नै असर गर्छ शरीरमा, एकदमै नराम्रै छ। आँखाबाट मात्रै होइन अरू कुराहरू पनि हुन्छ, जसरी दृष्टिदोषको ग्रेजुअली हाम्रो यो सुदूरपश्चिम मात्रै होइन, नेपालभरि र संसारभरि नै दृष्टिदोषको केसेसहरू बढ्दै गइरहेछ है। अनि त्यसले गर्दा चाहिँ अब मोबाइल चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो यसको लागि। यसको लागि के चाहिँ गर्न सकिन्छ भने बच्चाहरूलाई सबभन्दा पहिले चाहिँ आउटडोर एक्टिभिटिजहरूमा प्रमोट गर्ने। उनीहरूलाई घरमा मोबाइल दिएर राख्यो भने त उनीहरू एउटा कोठामा होइन एउटा ठाउँमै एक घन्टो बिताइदिन सक्छन् होइन।
हजुर।
तर त्यसको लागि चाहिँ बच्चाहरूलाई बाहिर खेलकुदमा लाने, बाहिरतिर डुलाउन लाने होइन। किन भयो भने 1-2 घन्टा मात्रै गऱ्यो भने पनि उसको शरीरलाई पनि व्यायाम हुन्छ र त्यो शरीरको व्यायामले आँखालाई पनि फाइदा हुन्छ, एक कुरा। अर्को दोस्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बच्चालाई यथेष्ट निन्द्रा होइन, निन्द्रा जसरी अब यो मोबाइलहरूले गर्दा के भन्छ भने चाहिँ म तपाईँको मार्फत के एउटा जानकारी हाम्रो आम जनमानसलाई दिन चाहन्छु भने आँखा यो टिभी अनि मोबाइल स्मार्टफोन्सहरूमा चाहिँ यिनीहरूले चाहिँ एउटा ब्लू लाइट भन्ने इमिट गर्छ कि होइन, ब्लू लाइट भन्ने इमिट गर्छ।
हजुर।
अब यसको काम चाहिँ जेनरली के हुन्छ भने चाहिँ यसले चाहिँ आँखामा पर्दामा असर गर्न बाहेक यसले चाहिँ शरीरमा एक प्रकारको हर्मोन हुन्छ जसले चाहिँ निन्द्रा लाउने हुन्छ कि, त्यसलाई चाहिँ मेलाटोनिन भन्छ। त्यो मेलाटोनिनको लेभललाई चाहिँ घटाइदिन सक्छ।
हो।
त्यो भयो भने चाहिँ बच्चाहरूलाई निन्द्रा नलाग्ने, धेरै टाइमसम्म मोबाइल चलाउँदाखेरि पनि उसलाई निन्द्रा एक्ज्याक्टली हो, निन्द्रा नपुग्यो भने त उसको मस्तिष्कदेखि लिएर कुनै पनि शरीरको अङ्गमा ग्रोथ त सफिसियन्ट हुँदैन, त्यसले गर्दा आँखामा पनि असर गर्ने भयो।
त्यसपछि अनहेल्थी बेबी उसले पनि भइहाल्ने भयो। हजुर। हजुर।
र हाम्रोतिर दृष्टिदोष हुन्छ भने अरू शरीरको अरू भागहरूमा पनि बच्चाहरूको ओभरअल ग्रोथ हुन पाएन र त्यसले गर्दाखेरि चाहिँ बच्चा पूर्ण रूपले जसरी विकसित हुनुपर्ने हो त्यसरी हुन सक्दैन।
हजुर, जस्तो योसँग एउटा के छ भने प्राय हाम्रो सामाजिक भाषामा एउटा आनो भन्ने गरिन्छ होइन, अब यहाँको भाषामा त के छ हामी फेरि सुनौला। जस्तो आनो प्रायको आइरहन्छ होइन, त्यो कसैको त अलिकति धेरै ठुलो पनि हुने, दुख्ने पनि अत्याधिक रातो हुने त्यो समस्याहरू हुन्छ। खासमा डाक्टर साहब यो आनो किन आउँछ होइन, यसको हामीले त्यसलाई निराकरण गर्नको लागि हामीले घरायसी पद्धतिहरू के अपनाउन सक्छौँ?
सकिन्छ हजुर। अब आनो यस्तो हुन्छ हेर्नुहोस्, आनो चाहिँ यो चाहिँ अब कुन एजमा आएको छ होइन, बच्चाहरूमा चाहिँ जेनरली आनो आउने भनेको एउटा त फेरि म यहाँ जोड्न चाहेँ दृष्टिदोष। यदि बच्चाहरूमा दृष्टिदोष छ, लुकेको दृष्टिदोष छ, अब हामी कहाँ आउने धेरैजना बिरामीहरूले के भन्नुहुन्छ भने चाहिँ बच्चाहरूले चाहिँ अब पहिले अस्तिसम्म राम्रै देखिरहेको थियो, अहिले देखिरहेको छैन भन्ने हुन्छ होइन। तर कस्तो हुन्छ, एउटा आँखा कमजोर हुँदा अर्को आँखाले त्यसलाई चाहिँ कम्पेन्सेट जस्तो गरिरहेको हुन्छ। त्यसले गर्दा जबसम्म बच्चाहरूलाई नियमित यस्तो आँखा केन्द्रमा लगेर दृष्टि जाँच इन्डिभिजुअल आँखाको गरिँदैन तबसम्म त्यति थाहा हुँदैन होइन। अब यो पर्सिस्टेन्टली आनो आइरहेछ, आनो पनि एउटा दुख्ने हुन्छ, एउटा नदुख्ने हुन्छ। नदुख्ने चाहिँ यतिकै डल्लो जस्तो भइरहेको हुन्छ होइन। त्यसको लागि चाहिँ यदि त्यस्तो घरिघरि बच्चाहरूमा आइरहेछ भने त्यसको लागि चाहिँ अनिवार्य उसको आँखा जाँच गराउनुपर्छ है। अनि घरेलु यसको उपचार भनेको चाहिँ हजुरले मनतातो पानीमा, कोरो पानीमा सफा कपडा भिजाएर त्यसको तापले सेक्दा पनि हुन्छ, बिहान दिउँसो बेलुका 10-10 मिनट सेक्दा हुन्छ, अथवा आलु अन्डा उमालेकोलाई अलिक मनतातो गरेर सफा कपडामा राखेर सेक्दा पनि यो आफै पनि हराएर जान सक्छ। तर यही आनो जस्तो समस्या यदि वयस्क मान्छेमा घरिघरि आइरहेछ भने त्यो आँखाको खराब रोग पनि हुनसक्छ। त्यो भावनाले यदि त्यस्तो छ भने तुरुन्तै विशेषज्ञलाई हजुरले चाहिँ आफ्नो गएर चेकअप जाँच गराउनु पर्छ।
जस्तो योसँगै के छ भने हाम्रो शरीरको अन्य पार्ट्सहरूमा भनौँ त अलिकति क्यान्सर जस्तो रोगले पनि समातिरहेको हुन्छ। जस्तो आँखामा डाक्टर साहब केही समस्या भइहाल्यो भने त्यो क्यान्सरसम्म पुर्याउन सकिने केही अवस्था
हुन्छ हजुर। जुन मैले अहिले हजुरलाई यही भने नि, जस्तै आनो नै हामीले हल्का रूपमा लिन्छौँ नि, यदि यो वयस्क मान्छेहरूमा घरिघरि आइरहेछ, निको हुन्छ जान्छ, निको हुन्छ जान्छ भने त्यो पनि त्यो खराब रोगतिर गइरहेको सङ्केत हो, त्यस्तो एउटा खराब रोगतिर जान सक्ने हुन्छ।
क्यान्सर निम्त्याउन सक्छ।
यो भन्दैमा सबैले प्यानिक गर्नुपर्ने हुँदैन, तर पनि यस्तो छ भने बाहिर आफू खुसी मेडिकलबाट औषधि हाल्नुभन्दा हजुरले विशेषज्ञ हुनुहुन्छ भने उहाँलाई देखाएर यसको आफ्नो पनि एउटा मनमा पनि ढुक्क हुन्छ होइन, प्लस विशेषज्ञबाट जानकारी भएपछि आफूलाई पनि सजिलो हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ।
हजुर, जस्तो योसँग एउटा अर्को विषय के छ भने जस्तो हाम्रो समाजमा के एउटाले किनेको आइड्रप्सहरू त्यो थुप्रैले प्रयोग गरेर, जस्तो आँखा पेन भयो, स्वेलिङ भयो, रेड भयो भने त्यो सबैले प्रायः धेरैले युज गरेको मैले स्वयंले देखिरहेको हुन्छु कि खासमा यो कतिको उचित हो डाक्टर साहब? जस्तो एउटा समुचित प्रयोग नभएको हो कि जनचेतनाको अभाव हो कि खासमा प्रयोग गर्दा पनि त्यति फरक नपर्ने हो?
यस्तो हुन्छ हजुर, हजुरले एकदम इम्पोर्टेन्ट र एकदम समसामयिक कुरा उठाइदिनु भयो, धन्यवाद। अब हाम्रोतिर कस्तो छ भने चाहिँ हाम्रो सुदूरपश्चिममा भन्छु अझ, हाम्रोतिर आँखालाई अलिकति अवहेलना गरेको चाहिँ छ, त्यो चाहिँ हो। किनभने अब मान्छेलाई समयको भनौँ वा अब धेरै हाम्रो त फिस पनि त्यति हाई छैन, त्यसले गर्दा त्यसको कारणले त होइन जस्तो लाग्छ। आँखाको एउटा औषधि एउटा बिरामीलाई एउटा बिरामीको निवारणको लागि दिन्छौँ, त्यही घरभरि सर्कुलेट भइरहेको हुन्छ कि। अब त्यसको त्यो चाहिँ एकदमै नराम्रो, किनभने हामीले धेरै यस्तो औषधिहरू पनि दिइरहेको हुन्छौँ जुन लिमिटेड समयको लागि नियमित समय एउटा समय सीमामा निको गराएर त्यसपछि हामीले फलोअपमा पनि बोलाउँछौँ त्यो बिरामीलाई होइन। त्यो मेरोतिरबाट सबै जनमानसलाई चाहिँ के मतलब प्रार्थना छ भन्दाखेरि त्यस्तो औषधिहरू एउटा आफ्नो घरमा कसैलाई दिएको औषधि चाहिँ डक्टरलाई सल्लाह नगरिकन युज नगरिदिनु होला होइन, किनभने यस्तो औषधिहरूले पछि गएर जलबिन्दु है, जलबिन्दु यदि कुनै अर्को औषधि हो जुन तपाईँहरूले नियमित युज गरिरहनु भएको छ, बाहिरबाट किनेर युज गरिरहनु भएको छ, त्यस्तोले चाहिँ पछि गएर जलबिन्दु, मोतियाबिन्दु होइन, त्यस्तो रोगहरू चाहिँ अलिक चाँडै निम्ताउन सक्छ है। त्यो भावनाले चाहिँ त्यो चाहिँ अवेरनेस मान्छेमा हुनुपर्छ। प्लस तपाईँले औषधि लिएको औषधिको ढक्कन खुलेको एक महिनाभित्रमा त्यो युज भइसक्नुपर्छ। त्यसपछि चाहिँ त्यो एक्सपायरी डेटमा भयो भने पनि त्यो चाहिँ कन्टामिनेसन हुने चान्सेस रहन्छ। त्यो भावनाले त्यस्तो कुराहरू चाहिँ सकेसम्म जो बिरामी उसले मात्रै युज गरोस्, युजै गर्नु पर्यो भने पनि डक्टरको परामर्श लिएर युज गर्दा हुन्छ।
हजुर, जस्तो यो सँगै एउटा गुनासो के छ डाक्टर साहब, जस्तो आम जनमानसको पछिल्लो समय गेटा आँखा अस्पताललाई मात्र मैले केन्द्रित गरिनँ, कुनै पनि अस्पतालहरू भनौँ, कुनै पनि आँखा अस्पतालहरू एउटा क्याम्प सञ्चालन गरिसकेपछि सहर केन्द्रित हुन्छन् होइन, गाउँघरमा अलि दूर दराजका जनताले सेवा पाइरहेका छैनन् भन्ने पनि गुनासो सुन्छौँ कि खासमा हाम्रो गेटाले चाहिँ यो विषयलाई कसरी हेरिरहेछ?
हजुर हजुर। होइन हजुर, यो चाहिँ अब गेटाको पक्षमा चाहिँ यो होइन, किनभने गेटाले चाहिँ नेपालका हाम्रो यो सुदूरपश्चिमका जुन 9वटा जिल्ला छन् त्यसमध्ये 2टा तराईका भयो, बाँकी 7वटै पहाडी जिल्लाहरू छन्।
हजुर हो, हजुर हजुर, प्रायः धेरै क्षेत्र त पहाडी क्षेत्रले ओगटेको छ भनौँ न।
त्यहाँ नियमित पहाडी क्षेत्रमै छन्। हाम्रो त धेरै नै हाम्रो सेटेलाइट क्लिनिकहरू पहाडी जिल्लाहरूमा छन् है।
हजुर
बाजुरादेखि लिएर हजुरको यहाँ दार्चुलासम्म नै हाम्रो सबै डिफ्रेन्ट सेटेलाइट क्लिनिक्सहरू छ। हाम्रो टोली गेटाबाट गएर त्यहाँ अपरेसन गरेर त्यहाँ हाम्रो अप्थाल्मिक असिस्टेन्ट भाइ बहिनीहरू चाहिँ पोस्टिङ हुन्छ उहाँहरूको। अपरेसन पछि डाक्टर साहबहरूले हेरेर त्यसपछिको फलोअप चाहिँ उहाँहरूले गर्नुहुन्छ। उहाँहरू पनि यहाँ गेटामा प्रशिक्षित हुनुहुन्छ, उहाँ पनि 3 वर्षको डिप्लोमा उहाँले डिग्री लिनुभएको हुन्छ।
हजुर,
त्यो भावनाले चाहिँ सहर केन्द्रित मात्रै छ भन्ने कुरा चाहिँ गेटाको हकमा चाहिँ म मान्दिनँ।
एउटा अफवाह हो भन्दा पनि फरक। हजुर
त्यो चाहिँ अलिकति हुनसक्छ त्यो चाहिँ, तर गेटाको हकमा चाहिँ हामीले सबै ठाउँमा पोसिबल जहाँ जहाँ म्यान मतलब पपुलेसन छ, जहाँ जहाँ हामीले अब हरेक ठाउँ ठाउँमा त गर्न सकिँदैन, तर धेरै ठाउँमा हामीले अकुपाई गरेर धेरै ठाउँलाई सेवा दिने हिसाबले यस्ता सेटेलाइट क्लिनिकहरू हामीले आई सेन्टरहरू राखेका छौँ।
हजुर हजुर हजुर। डाक्टर साहब, यो सँगै एउटा के पनि कुरा सुन्छौँ भने जस्तो एउटा डार्क सर्कल आउँछ आईको मुनि भन्ने पनि हामीले सुनिरहेका हुन्छौँ कि खासमा त्यो डार्क सर्कल चाहिँ अन्य समस्या हो, शरीरको अन्य पार्ट्सले गर्दा हो या कुनै आँखामा देखेको समस्याले गर्दा हो, के हो खासमा यो?
हजुर यस्तो हजुर, अब डार्क सर्कल चाहिँ मेनली चाहिँ कसो भने मेनली त्यो डार्क सर्कल भनेको शरीरमा पिगमेन्टेसन त्यो एरियामा बढी भएको है, त्यसले गर्दाखेरि हुने हो।
हजुर हजुर
त्यो चाहिँ अब आँखाको भन्दा पनि अझ म चाहिँ निन्द्रा नपुगेको है, निन्द्रा नपुग्ने जसको अलि लाइफस्टाइल अलि हेक्टिक छ होइन, निन्द्रामा अलिकति ध्यान हुँदैन, प्लस हाइजिन है, हाइजिन र फुड, राम्रो फिडिङ हेबिट भएको, राम्रो डाइटहरू मेन्टेन गरिरहेको मान्छेमा त्यति कम हुन्छ।
हजुर हो हो ओके हजुर हो हजुर,
तर मेनली चाहिँ यो आए मतलब स्लिप हो, हजुर हो, त्यो कुराले चाहिँ यसलाई बढी उ गर्छ, आँखाकोतिरबाट त्यति होइन भनौँ।
प्रायः लेडिजहरूले बढी भनेको सुनिरहेको हुन्छौँ होइन? हजुर हजुर। जस्तो एउटा विषय के छ भने जस्तो यहाँ गेटामा काम गर्दै गर्दा भलै जति पनि आउनुहुन्छ बिरामीहरू, उहाँहरूले त गुणस्तरीय उपचार सेवा सुविधा पाइराख्नु भएको छ, यहाँले सक्ने जति सेवा प्रवाह गरिराख्नु भएको छ, तर एउटा आन्तरिक कुरा कहीँ कतै के पनि सुनिन्छ भने बाहिर जति संरचनागत विकास भएको छ, जति सेवा प्रवाह भइरहेको छ गेटामा, तर भित्र काम गर्ने जनशक्तिहरू त्यति सन्तुष्ट देखिनु हुँदैन, राजनीति अलि बेसी हुन्छ होइन, उहाँहरूलाई काम गर्न अलि असजिलो छ भन्ने पनि मैले कहीँ कतै सुने जस्तो लाग्छ। खासमा यहाँहरूले के हो खासमा भोगिराख्नु भएको छ, केही समस्या छ, आन्तरिक समस्या?
अब यस्तो हो हेर्नुहोस् हजुर, त्यो मलाई चाहिँ म आफू पनि गेटाको इम्प्लोइ नै हो होइन, त्यो भावनाले म चाहिँ सन्तुष्ट छु होइन।
हजुर ओके ओहो
र यो कुराहरू चाहिँ अब यस्तो हेर्नुहोस्, अब जसै भनिन्छ नि हो, मतलब तपाईँले काम गर्ने ठाउँमा सबै तपाईँले आफूले पाएको खोजेकै जस्तो त हुँदैन, कहिले पनि हुँदैन होइन।
अलिक प्रेसराइज हो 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 हो
त्यसमा चाहिँ आफूले पनि अब गेटाले चाहिँ आफ्नो म्यानेजमेन्टले त आफ्नो सबै इम्प्लोइहरूलाई खुसी नै पार्ने राखेको हुन्छ होइन।
ओके हो हो
त्यही अनुसारले गेटाको सबै कुरा हेर्ने सेवा सुविधाहरू अरू ठाउँको भन्दा बढी नै छ होइन।
हजुर,
र अब यसमा चाहिँ समग्रमा त्यस्तो समस्या मलाई चाहिँ लाग्दैन।
समग्रमा त्यस्तो समस्या झेल हो कहीँ कतै असन्तुष्ट त भइ नै हाल्छन् भनौँ न।
अब काहीँ काहीँ असन्तुष्टि त घरमै पनि हुन्छ नि होइन र।
हजुर ओके। जस्तो यति भन्दै गर्दा हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन। अन्तिममा चाहिँ अब समग्रमा आँखालाई स्वस्थ राख्नको निम्ति जो हाम्रो दूरदराजमा हुनुहुन्छ उहाँहरू त्यति सचेत हुनुहुन्न आफ्नो आँखाको विषयमा, उहाँहरूलाई चाहिँ डाक्टर साहब के सन्देश दिन चाहनुहुन्छ?
अब दूरदराजमा भएको मान्छेहरूलाई चाहिँ आँखामा जसरी म एउटा केही कुराहरू भन्न चाहन्छु, जस्तै आँखामा चोटपटक लाग्यो होइन, चोटपटक लाग्यो आँखाको नानी स्पेसिफिकली होइन, आँखाको नानीमा चोटपटक लाग्यो भने सकिन्छ भने चाहिँ अलि टाइमै लाग्यो भने पनि सम्बन्धित ठाउँमा दूरदराजमा त हाम्रो आई सेन्टरहरू छ होइन, त्यहाँ अप्थाल्मिक असिस्टेन्ट भाइ बहिनीहरू काम गर्नुहुन्छ, त्यहाँ गएर नै सल्लाह चाहिँ विशेषज्ञबाट नै लिँदा ठिक हुन्छ।
हजुर हजुर
किनभने मेडिकलबाट पाइने दबाईमा उहाँहरूले दिँदाखेरिको कहिलेकाहीँ चाहिँ आँखाको जुन चोट लाएर कर्नियल अल्सर भन्छौँ हामीले आँखाको नानीमा, त्यो कर्नियल अल्सर अझ बढाइदिने त्यस्तो दबाईहरू पनि हुनसक्छ।
हजुर
कुनै कुनै दबाईले चाहिँ आँखालाई एकदमै अरू चोट बाहेकको अरू कुराहरू समस्याहरूमा चाहिँ स्टेरोइड भनेर एउटा दबाई हुन्छ, त्यो चाहिँ धेरै मेडिकलहरूमा पाइरहेको हुन्छ। अब त्यो चाहिँ बिना डक्टरी परामर्श युज गर्दा पछि गएर जलबिन्दु जस्तो रोग जसमा चाहिँ नजर गएपछि त्यो स्थायी रूपले जान्छ, त्यो फेरि फर्किँदैन होइन। मोतियाबिन्दु र त्यो पनि समयभन्दा पहिले हैन। उमेरमा त सबैको मोतियाबिन्दु ढिलो चाँडो हुन्छ नै, तर त्यो उमेरभन्दा पहिले भइदियो भने चाहिँ त्यसले चाहिँ हानि गर्दछ। सो त्यस्ता कुराहरूलाई रोकथाम गर्नको लागि चाहिँ नजिकको आँखा केन्द्रमा गएर जचाएर मात्रै औषधि लिन म प्रार्थना गर्न चाहन्छु।
हस् डाक्टर साहब, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो गेटा आँखा अस्पतालद्वारा महेन्द्रगढमा सञ्चालित रहेको हाम्रो आँखा अस्पतालमा कार्यरत डाक्टर खगेन्द्र उप्रेती आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी उहाँसँग हामी आँखामै सम्बन्धित रहेर समसामयिक विषयवस्तुमा रहेर बहस गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।